नमस्कार, आज हामी बिबिएस सेकेन्ड इयरको यो जुन 29 गते हाम्रो अकाउन्टको इक्जाम छ, त्यो इक्जाममा कसरी क्वेसनहरू चाहिँ अटेन्ड गर्ने, कुन कुन च्याप्टरबाट कति मार्क्समा आउन सक्छ, तयारी कसरी गर्ने र पास हुने कसरी, हैन, कति मार्क्सको चाहिँ क्वेसनहरू टच गर्ने, राम्रो मार्क्स लिनको लागि कुन कुन च्याप्टरबाट चाहिँ कति प्रिपेयर गर्ने भन्ने सम्बन्धी एउटा भिडियो लिएर आएको छौँ है त। यहाँनिर हामीलाई टोटल अकाउन्टमा चाहिँ यो कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ हाम्रो बिबिएस सेकेन्ड इयरबाट चाहिँ हाम्रो टोटल 17 च्याप्टर छ। अब यो सबै 17 च्याप्टरबाट चाहिँ कुन कुनबाट न्युमेरिकल आउँछ, कुन कुनबाट थ्योरी आउँछ, त्यसको लागि जाँदैछौँ। हाम्रो यो कन्सेप्चुअल जुन फाउन्डेसन छ यो टोटल्ली थ्योरी मात्र हो, यसबाट थ्योरी मात्र आउँछ है। र एउटा कुरा के छ भने कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन भन्ने जुन यो छ र यो च्याप्टर र यो फ्लेक्सिबल बजेट चाहिँ रिलेटेड छ यो है। यो रिलेटेड भएको कारणले चाहिँ यो च्याप्टर 2 र च्याप्टर 16बाट दुइटैबाट आउँदैन है। यसमा हामीले भेरिएबल कस्ट र फिक्स कस्टहरू छुट्याउनु पर्ने हुन्छ है। हाम्रो भेरिएबल कस्ट भनेको the cost which are proportionally change with production unit is known as variable cost भनेको थियो। भेरिएबल कस्ट भनेको चाहिँ जुन कस्ट चाहिँ प्रडक्सनको बेसमा चाहिँ कस्ट चेन्ज हुन्छ त्यो कस्टलाई हामीले भेरिएबल कस्ट भन्छ भनेको थियो। र फिक्स कस्ट भनेको प्रडक्सन चेन्ज हुँदा पनि कस्टमा कुनै पनि चेन्ज आउँदैन भने त्यो कस्टलाई फिक्स कस्ट भन्छ भनेर भनेको थियो। र यहाँनिर तपाईँको यदि कस्ट एन्ड युजबाट चाहिँ तपाईँलाई यहाँनिरबाट थ्योरी पनि आउन सक्छ र न्युमेरिकल पनि आउन सक्छ, दुइटै आउन सक्छ है। आयो भने 2 मार्क्समा मात्र आउँछ यसबाट। र अरू कुरो तपाईँले के याद गर्नु होला भन्दा कस्ट यो कन्सेप्ट एन्ड क्लासिफिकेसन र फ्लेक्सिबल बजेटबाट दुइटैबाट कहिले पनि आउन्न, तर यहाँ थ्योरी पनि आउन सक्छ प्लस न्युमेरिकल पनि आउन सक्छ है त। यहाँनिर के गर्नु होला भन्दा दुइटैबाट चाहिँ अलि मेहनत चाहिँ एउटाबाट गरिदिनु होला, दुइटैमा गर्नु होला, रिलेटेड छ। र अर्को हाम्रो अकाउन्टिङ फर मटेरियलमा यहाँनिर थ्योरी पनि आउन सक्छ र सँगसँगै तपाईँलाई न्युमेरिकल पनि आउन सक्छ। त्यो न्युमेरिकल चाहिँ 2 मार्क्स, 2 मार्क्स भनेको यो ग्रुप एमा छ हामी है, त्यहाँ ग्रुप एमा हामी अहिले जान्छौँ। र अकाउन्टिङ फर लेबरबाट चाहिँ हाम्रो त्यहाँ थ्योरी प्लस न्युमेरिकल आउन सक्छ यसमा, यो पनि 2 मार्क्सको। अकाउन्टिङ फर लेबर भनेको म्यानुफ्याक्चर कम्पनीले आफ्नो फ्याक्ट्रीमा लेबर राख्दा कुन बेसमा चाहिँ पेमेन्ट गर्छ हैन, एउटा पिसको बेसमा पेमेन्ट गर्ने कि हैन, आवरली टाइमको बेसमा पेमेन्ट गर्ने कि हैन, त्यो बेसमा नि हुन्छ। र अर्को चाहिँ तपाईँलाई छ अकाउन्टिङ फर ओभरहेड कस्टिङ र अर्को चाहिँ हाम्रो volume and activity base costing, यसलाई एबिसी पनि भन्छ। यो दुईटाबाट पनि दुईटैबाट कहिले आउन्न है, यो दुईटाबाट चाहिँ एउटा मात्र आउँछ, कि त तपाईँलाई ओभरहेड कस्टिङबाट आउँछ अथवा तपाईँलाई एबिसी कस्टिङबाट आउँछ है त। यहाँनिर तपाईँलाई यो चाहिँ 10 मार्क्समा आउन सक्छ न्युमेरिकल है, र यसबाट चाहिँ तपाईँलाई कहिले काहीँ 15 मार्क्समा पनि दिन सक्छ, 15 मार्क्समा न्युमेरिकल है। भोल्युम एन्ड एक्टिभिटी बेस कस्टिङबाट हजुरलाई बोर्डमा यो हाम्रो उसमा चाहिँ 15 मार्क्समा दिन सक्छ। र अर्को सर्भिस कस्टिङमा चाहिँ हजुरलाई के छ भने यसमा थ्योरी पनि आउन सक्छ र सँगसँगै न्युमेरिकल पनि आउन सक्छ। र यसमा न्युमेरिकल चाहिँ तपाईँको 5 मार्क्स चाहिँ कम्पलसरी हो है। सर्भिस कस्टिङबाट चाहिँ सर्भिस कस्टिङमा हामीले एउटा रेस्टुरेन्ट सम्बन्धी अथवा के अरे होटेल सम्बन्धी होइन, अथवा हाम्रो ट्रान्सपोर्टेसन अथवा हाम्रो चाहिँ यसै गरी एउटा तिनवटा थियो तपाईँलाई, ट्रान्सपोर्टेसन, हस्पिटल र होटेल भनेर है, त्यो तिनवटाबाट चाहिँ एउटा आउँछ। र म्याक्सिमम् चाहिँ तपाईँको ट्रान्सपोर्टेसनबाट बढी आउने चान्स हुन्छ है, त्यसबाट ट्रान्सपोर्टेसनबाट अलिक बढी प्र्याक्टिस गरिदिनु होला। यो जब अर्डर कस्टिङ, यो हाम्रो त ब्याच कस्टिङ चाहिँ यो टोटल्ली तपाईँको थ्योरी हो, यसबाट थ्योरी र न्युमेरिकल कहिले पनि आएको छैन। र कन्ट्र्याक्ट कस्टिङ, यो कन्ट्र्याक्ट कस्टिङमा के छ 15मा आउन सक्ने, 15मा तर आवरमा आउने चान्स छ यो न्युमेरिकल। र प्रोसेस कस्टिङ चाहिँ 15 मार्क्स न्युमेरिकल र यो चाहिँ कम्पलसरी नै हो लगभग है। प्रोसेस कस्टिङबाट चाहिँ तपाईँलाई 15 मार्क्स चाहिँ कम्पलसरी आउँछ नै है। अनि त्यसपछि प्रोसेस कस्टिङ भए तपाईँलाई 15 मार्क्सको न्युमेरिकल दुईवटा आउँछ, जुन ग्रुप थर्डमा आउँछ। ग्रुप थ्रीमा चाहिँ 15 मार्क्सको दुईवटा न्युमेरिकल र एउटा चाहिँ थ्योरी पनि आउँछ। त्यो न्युमेरिकलमा प्रोसेस कस्टिङ कम्पलसरी हो, कि त तपाईँलाई अर्को चाहिँ कन्ट्र्याक्ट कस्टिङबाट दिन सक्छ या एबिसीबाट दिन सक्छ। यो joint product and by product पनि तपाईँको टोटल्ली थ्योरी हो। र भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङ तपाईँलाई दुइटैबाट आयो, यदि भेरिएबल पनि निकाल्न लगायो या एब्जर्प्सन पनि निकाल्न लगायो र सँगसँगै रिकन्सिलिएसन पनि गर्न भन्यो भने त्यहाँनिर तपाईँलाई चाहिँ न्युमेरिकलबाट चाहिँ न्युमेरिकल 15 मार्क्समा आउन सक्छ है, 15 मार्क्समा आउन सक्छ। र कस्ट भोल्युम प्रफिट एनालाइसिसबाट चाहिँ तपाईँलाई 10 मार्क्सको न्युमेरिकलमा आउँछ है, 10 मार्क्सको न्युमेरिकल आउँछ। ल अर्को स्ट्यान्डर्ड कस्टिङमा तपाईँलाई के हुन्छ नि, मटेरियलबाट 5 मार्क्स हैन, मटेरियल भेरिएन्सबाट 5 मार्क्स, लेबर भेरिएन्स खासै आएको देखिन्न।
र अर्को तपाईँलाई ओभरहेड 3 ओभरहेड भेरिएन्स भन्ने छ, त्यो 3 ओभरहेड भेरिएन्सबाट पछिल्लो समय धेरै आइरहेछ, त्यो अलिकति ध्यानपूर्वक पढ्नु होला। त्यहाँबाट 15 मार्क्स होइन त न्युमेरिकल। ल न्युमेरिकल आउने 15 मार्क्समा यही च्याप्टर हो। एउटा प्रोसेस कस्टिङ चाहिँ कम्पलसरी नै हो, त्यसमा कुनै डाउट भएन। र बाँकी रहेको चारवटा च्याप्टरमध्ये एउटा एबिसी कस्टिङबाट आउन सक्ने सम्भावना भएको, एउटा चाहिँ कन्ट्र्याक्ट कस्टिङबाट आउने सम्भावना भएको, र अर्को तपाईँलाई भेरिएबल र एब्जर्प्सनबाट आउन सक्ने सम्भावना भएको, र सँगसँगै तपाईँलाई यो हाम्रो स्ट्यान्डर्ड कस्टिङ 3 ओभरहेड भेरिएन्सबाट, त्यो हाम्रो भिडियोहरू पनि छ, त्यहाँनिर गएर भिडियोबाट हेरेर तयारी गर्न सक्नुहुन्छ। हामीले स्ट्यान्डर्ड कस्टिङ पनि बनाएको छौँ, त्यहाँनिर कस्ट भोल्युम प्रफिट एनालाइसिसको पनि बनाएको छौँ, र हामीले एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङबाट पनि बनाएको छौँ, कन्ट्र्याक्ट कस्टिङको पनि बनाएको छौँ लङ मार्क्समा, र प्रोसेस कस्टिङको पनि हामीले 15 मार्क्सको सबै प्रब्लमहरू त्यहाँ उसमा हालेको छौँ। र यसमा तपाईँले अर्को आउँछ बजेट, उसमा चाहिँ यो प्लानिङमा, यो बजेटिङ फर प्लानिङमा तपाईँलाई 5 मार्क्सको न्युमेरिकल आउन सक्छ यसबाट चाहिँ। र अर्को तपाईँलाई फ्लेक्सिबल बजेटको बारेमा मैले भने माथि है। र यसको यो कस्ट रिडक्सन चाहिँ टोटल्ली थ्योरी हो है। र यसरी चाहिँ कुन कुन च्याप्टरबाट थ्योरी आउँछ, कुन कुन च्याप्टरबाट न्युमेरिकल आउँछ, यो स्ट्रक्चरमा हेर्नु होला। र तपाईँलाई इक्जाममा 3वटा ग्रुप छुट्याएको हुन्छ र टोटल 100 मार्क्स हुन्छ। 100 मार्क्समा सबैभन्दा पहिला तपाईँलाई ग्रुप ए दिन्छ, एटेम्प अल क्वेसन भन्दा 10वटा क्वेसन दिन्छ, 10वटामा 10वटै हामीले एटेम्प गर्नुपर्ने हुन्छ है त। र एउटा कुरा के याद गर्नु होला, यहाँनिर 20 मार्क्स पनि आउँछ। तपाईँले यो छोड्नुभयो भने 20 मार्क्स जान्छ, 20 मार्क्स भनेको ठुलो मार्जिन हो नि फेरि है, तर यसमा ध्यान दिनु होला। र यहाँनिर के छ भने टोटल 10 क्वेसनमा सिरियल्ली 1 2 3 4 5 दिन्छ तपाईँलाई, question number 1, question number 2, question number 3, question number 4, question number 5 भनेर दिन्छ। त्यहाँ टोटल्ली थ्योरी मात्र आउँछ। जस्तो अब भेरिएबल कस्ट हुनसक्छ होइन, ब्याच कस्टिङ भनेर सोध्न सक्छ होइन, तपाईँलाई what is flexible budget भन्न सक्छ होइन। त्यहाँनिर थ्योरी, यो थ्योरी नम्बर जस्तो यो हाम्रो 1 2 3 4 5 मा टोटल्ली थ्योरी, र यो 6 7 8 9 10 मा चाहिँ तपाईँको न्युमेरिकल सोधिरहेको हुन्छ। यहाँनिर कस्तो हुन्छ नि, टोटल 10वटा क्वेसन र एउटा क्वेसन गरेको 2 मार्क्स, यो 20 मार्क्स भइसक्यो है। ग्रुप एबाट चाहिँ तपाईँलाई 20 मार्क्स र 20 मार्क्समा तपाईँको यो सेट हाम्रो यो जुन 1 to 5 छ यहाँबाट टोटल्ली थ्योरी आउँछ है। र अर्को तपाईँलाई यो 6 to 10 मा चाहिँ तपाईँलाई के आउँछ, न्युमेरिकल आउँछ। अब यो न्युमेरिकलमा चाहिँ कुन कुन न्युमेरिकल आउँछ त भन्ने कुरा चाहिँ यहाँनिर हामीले गर्छौँ। एउटा यहाँनिर तपाईँको लागि यो 6मा लेबर, अकाउन्टिङ फर लेबरबाट आउन सक्छ एउटा, र अर्को चाहिँ तपाईँलाई अकाउन्टिङ फर मटेरियल, मटेरियल भनेको इओक्यूहरू, इन्भेन्ट्रीमा के अरे स्टक लेभलहरू होइन, स्टक लेभल भनेको maximum stock level, minimum stock लेभलहरू, ल यसको चाहिँ इओक्यू र अर्को चाहिँ स्टक लेभल भनेर योबाट आउन सक्छ। तपाईँलाई चाहिँ फ्लेक्सिबल बजेटबाट आउन सक्छ, ल फ्लेक्सिबल बजेटबाट आउन सक्छ। र अर्को 9मा तपाईँलाई त्यहाँनिर के सोध्न सक्छ भने बजेट प्लानिङबाट, बजेट प्लानिङमा प्रडक्सन युनिट निकाल्नुहोस्, ल प्रडक्सन युनिट कति प्रडक्ट गर्ने होइन, सामान कति बनाउँदा, फ्लेक्सिबल बजेट भनेको समय अनुसार कति कति सामानहरू प्रडक्सन गर्ने। र अर्को तपाईँलाई यहाँनिर के आउन सक्छ भने भेरिएबल कस्ट र फिक्स कस्ट छुट्याउने, ल फ्लेक्सिबलबाट नि त्यही नै हो है, ल फिक्स कस्ट निकाल्नुहोस् र अर्को चाहिँ तपाईँलाई भेरिएबल कस्ट निकाल्नु, अथवा लेबरबाटै दुईवटा आउन सक्छ है, अथवा तपाईँलाई लेबरबाट नै आउन सक्छ, अकाउन्टिङ फर लेबर च्याप्टरबाट आउन सक्छ, दुई मार्क्सको यसरी भयो है। यहाँबाट तपाईँलाई 10 मार्क्स र 10 मार्क्समा 1 to 5 चाहिँ टोटल तपाईँको थ्योरी हुने भयो है 2 मार्क्समा, र 6 to 10 जुन क्वेसन सिरियल्ली आउँछ यहाँनिर चाहिँ तपाईँलाई टोटल्ली न्युमेरिकल हुने भयो। अब हाम्रो ग्रुप बीमा चाहिँ तपाईँलाई क्वेसन चाहिँ 6वटा दिन्छ, 6वटा क्वेसनमा तपाईँले 5वटा क्वेसन गर्नुपर्ने हुन्छ है। यो 5वटा क्वेसनमा एउटा क्वेसन गरेको 10 मार्क्स होइन त, 5 into 10 भनेको 50 मार्क्स, यो दुईवटा गऱ्यो भने तपाईँको 70 मार्क्स भइसक्यो। अब यहाँबाट के हुन्छ भने तपाईँलाई के हुन्छ, एउटा 11 हुन्छ, question number 11, question number 12, question number 12, question number 13, question number 14, question number 15, question number 16। यहाँ के भनेको छ, एटेम्प एनी 5 क्वेसन भनेर भनेको छ। तपाईँले यी 6वटा क्वेसन मध्ये आफूलाई जुन सजिलो लाग्छ, जुन सरल लाग्छ, जुनमा राम्रो मार्क्स आउँछ जस्तो लाग्छ र जुनमा तपाईँले राम्रो तयारी गर्नुभएको छ त्योबाट चाहिँ तपाईँलाई गर्नुहोला। र यहाँनिर के छ भने क्वेसन नम्बर 11 ए र बी आउँछ, त्यहाँ तपाईँलाई ए दिन्छ, एउटा बी दिन्छ, एमा थ्योरी दिन्छ, त्यो थ्योरीमा टोटल्ली 5 मार्क्स आउँछ, थ्योरी आउँछ, र बी सेट दिन्छ, बीमा चाहिँ तपाईँलाई दुईवटा सोध्न सक्छ, यो एउटा 2 मार्क्सको, एउटा 3 मार्क्स है, बीमा चाहिँ दुईवटा सोधिरहेको हुन्छ, 5 मार्क्स भयो। र अर्को तपाईँलाई 12मा नि फेरि ए र बी आउँछ, यो एमा चाहिँ थ्योरी होइन 2 मार्क्स प्लस 3, अब त्यहाँ सोध्ला नि त what is capital budget अथवा होइन तपाईँलाई कुनै सोच त्यसको एडभान्टेज डिसएडभान्टेजहरू सोध्न सक्छ, यसरी 5 मार्क्स आउँछ। र अर्को बीमा न्युमेरिकल आउन सक्छ। अब यो न्युमेरिकलमा के के हुनसक्छ भने तपाईँलाई यो बजेट फर प्लानिङबाट प्रडक्सन बजेट होइन, मटेरियल के अरे मटेरियल कस्ट बजेटहरू, र अर्को चाहिँ हाम्रो 13 14मा चाहिँ हाम्रो के हुन्छ न्युमेरिकल हुन्छ 10 मार्क्स। यो 10 मार्क्समा तपाईँले के के आउन सक्छ भन्दा एउटा कस्ट भोल्युम यहाँ छ नि तपाईँ युनिट 13बाट, यसबाट चाहिँ युनिट 13बाट आउने सम्भावना धेरै हुन्छ। र न्युमेरिकल जुन यो छ हाम्रो रोल यो के अरे 14, यो 14मा तपाईँले यदि 15 मार्क्समा आएन, 15 मार्क्समा आएन भने यो भोल्युम एक्टिभिटी बेस्ड कस्टिङबाट आउन सक्छ है। यदि तपाईँलाई 15 मार्क्समा आएन भने यो चाहिँ हामीलाई युनिट 6बाट आउन सक्छ है। र यहाँनिर तपाईँलाई थ्योरी आउँछ है, जस्तो तपाईँलाई 15 या 16, तपाईँलाई यहाँ 6वटा क्वेसन छ नि त, 1 2 3 4 5 6, यहाँनिरबाट तपाईँले चाहिँ जम्मा गर्ने क्वेसन भनेको चाहिँ 5वटा मात्र हो है। 5वटामा तपाईँले दुईवटा चाहिँ के अरे हाम्रो थ्योरी कम्पलसरी गर्नुपर्ने भयो। जस्तो तपाईँले 11 गर्नुभयो त्यहाँ थ्योरी पनि छ न्युमेरिकल पनि छ, 12 गर्नुभयो थ्योरी पनि छ न्युमेरिकल पनि छ। अनि हामीलाई कम्पलसरी त्यो न्युमेरिकल गर्नै पाइने, हामीलाई म त न्युमेरिकल मात्र गर्छु भन्नुभयो भने त 13 र 14मा छ भने त 1 2 3 4, यहाँ पनि के छ एउटामा थ्योरी छ एउटामा न्युमेरिकल छ, त्यो यी दुईटामा चाहिँ कम्पलसरी एउटा चाहिँ गर्नै पर्ने हुन्छ। भनेपछि एउटा दुईटा थ्योरी भनौँ न, तपाईँले यो सर्ट एन्सर क्वेसन जुन 10 मार्क्सको क्वेसन हो त्यहाँनिरबाट गएर तपाईँले दुईटा थ्योरी चाहिँ कम्पलसरी गर्नै पर्ने हुन्छ है। त्यही भएर थ्योरीको लागि यहाँनिर राम्रोसँग तयारी गर्नु। र अर्को आयो ग्रुप सीमा। अब यो ग्रुप सीमा चाहिँ के हुन्छ भने ग्रुप सीमा चाहिँ तपाईँलाई लङ एन्सर क्वेसन जुन छ एटेम्प एनी 2 भन्छ, क्वेसन चाहिँ 3वटा दिन्छ, एउटा तपाईँलाई त्यहाँबाट थ्योरी दिन्छ, एउटा चाहिँ तपाईँलाई दुईटा चाहिँ न्युमेरिकल। न्युमेरिकलमा प्रोसेस कस्टिङ चाहिँ कम्पलसरी हो है, प्रोसेस कस्टिङ चाहिँ कम्पलसरी हो। र यो प्रोसेस कस्टिङमा दुईटा छ, एउटा नर्मल प्रोसेस, एउटा चाहिँ इन्टर प्रोसेस भन्ने छ है। ल प्रोसेस र अर्को चाहिँ हाम्रो इन्टर प्रोसेस। यो इन्टर प्रोसेसमा चाहिँ 60% इन्टर प्रोसेसबाट आउने चान्स, 40% चाहिँ नर्मल उसबाट आउने चान्स है। र अब यो न्युमेरिकलमा यहाँ 4वटा च्याप्टर लेखेको छ नि त, यो 17मा यो न्युमेरिकलबाट एउटा मैले तपाईँलाई युनिट 6मा भन्यो, एउटा युनिट 6बाट आउन सक्छ, एउटा युनिट 6बाट आउन सक्छ, अर्को 15 मार्क्सबाट आउने चान्स, अर्को युनिट 9बाट आउन सक्छ है। हामीले यो सबै भिडियो लङ मार्क्सको सबै भिडियो बनाएको छ, भिडियोमा गएर नि हेर्नु होला, त्यहाँ गएर तपाईँलाई सहज हुनेछ, इक्जाम राम्रो हुनेछ। र अर्को तपाईँलाई अर्को आउने भनेको 15 मार्क्स भनेको युनिट 12बाट, र अर्को तपाईँलाई लङ मार्क्स आउने चान्स भनेको यो 14बाट। यो 14बाट तपाईँलाई आयो भने, यो 14बाट आयो भने एउटा मटेरियल बजेट हुन्छ त्यहाँनिर तपाईँलाई है, सरी मटेरियल भेरिएन्स, र अर्को तपाईँलाई हुन्छ 3 ओभरहेड भेरिएन्स। र तपाईँलाई यदि त्यो उनीर के अरे 3 ओभरहेड भेरिएन्स आयो नि 15 मार्क्सको, ल 15 मार्क्समा धेरै जस्तो चाहिँ त्यो स्ट्यान्डर्ड कस्टिङबाट दिइरहेछ यसमा है। यो यही नै आउँछ भन्दा पनि मैले लेखेँ यहाँ chapter unit 6, unit 9, unit 12, unit 14, यी चारवटा च्याप्टरबाट चाहिँ एउटा च्याप्टर आउने, जुन चारवटा च्याप्टरमा हामीले त्यो के गरेको छौँ, भिडियोहरू बनाएको छौँ। र अर्को चाहिँ पढ्नु होला प्रोसेस कस्टिङ। यो यहाँनिर चाहिँ तपाईँलाई के हुन्छ, दुईवटा क्वेसन गर्ने, एउटा क्वेसन गरेको 15 गरेर टोटल आउँछ तपाईँलाई 30, होइन त। 50 र 30 80, 80 र 20 चाहिँ तपाईँको कति भयो, 100 भयो। यसरी गर्नु। ल भनेपछि मैले तपाईँलाई यहाँ किन के भनेको छु भने च्याप्टर फर्स्टबाट टोटल थ्योरी मात्र हो है, थ्योरी। र तपाईँलाई यो च्याप्टर 2बाट नि 2 मार्क्स न्युमेरिकल, च्याप्टर 3बाट पनि तपाईँलाई 2 मार्क्स न्युमेरिकल, यो चाहिँ कम्पलसरी है। र 4बाट नि अकाउन्टिङ फर लेबर पनि कम्पलसरी, कहिले कहिले दुईवटा क्वेसन पनि आउन सक्छ थ्योरीको, सरी न्युमेरिकलको। यो अकाउन्टिङ फर लेबरबाट प्रायः चाहिँ दुईवटा दिएर आउँछ है, 2 2 मार्क्सको दिएर आउँछ। र अकाउन्टिङ फर ओभरहेड र भल्युम, यो किन यो सिमिलर भएको कारणले, यो युनिट 5 र 6 चाहिँ सिमिलर भएको कारणले दुइटै दिएको पाइँदैन है त। कि तपाईँलाई अकाउन्टिङ फर ओभरहेडबाट दिएको पाउँछ है, या त तपाईँको भल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङबाट दिएको पाउँछ। र यहाँनिरबाट तपाईँलाई भल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङबाट चाहिँ तपाईँलाई 15 मार्क्समा आउने सम्भावना हुन्छ। त्यहाँनिर दुईवटा गर्नुपर्ने हुन्छ, एउटा ट्रेडिसनल है। एउटा चाहिँ कन्भेन्सनल भनेर छ हाम्रो, त्यहाँनिर तपाईँलाई दुईवटा छ, एउटा चाहिँ तपाईँलाई ट्रेडिसनल र कन्भेन्सनल भनेको एउटै भयो, र अर्को चाहिँ तपाईँलाई एक्टिभिटी बेस्ड कस्टिङ भनेर दुईवटाबाट गर्नुपर्छ। यदि दुईवटैबाट गर्नु पऱ्यो भने त्यहाँनिर तपाईँलाई 15 मार्क्समा आउँछ। सर्भिस कस्टिङबाट तपाईँलाई कम्पलसरी हो, त्यहाँनिर तिनवटा छ, ट्रान्सपोर्टेसन, हस्पिटल होइन, अर्को चाहिँ होटेल भनेर छ। तपाईँलाई के हुन्छ नि त्यहाँनिरबाट यदि तिनवटाबाट हेर्नुहुन्छ भने 60% चाहिँ ट्रान्सपोर्टेसनबाट है, त्यो सर्भिस कस्टिङबाट तयारी गर्दा चाहिँ 60% चाहिँ ट्रान्सपोर्टेसनबाट आउँछ। त्यहाँनिर हामीले चाहिँ भेरिएबल कस्ट र फिक्स कस्ट भनेर छुट्याउनु पर्ने हुन्छ है। भेरिएबल कस्ट भनेको प्रडक्सन अनुसार लाग्ने, फिक्स कस्ट भनेको प्रडक्सन गरे पनि नगरे पनि लाग्ने कस्ट है। भने मैले तपाईँलाई के भने सर्भिस कस्टिङबाट ट्रान्सपोर्टेसनबाट 60% बाँकी रह्यो 40, 40मा चाहिँ होटेलबाट तपाईँको 20% र अर्को हस्पिटलबाट चाहिँ तपाईँको 20% आउने चान्स है त। र यो मैले तपाईँलाई अर्को के भने जब अर्डर एन्ड ब्याच कस्टिङमा चाहिँ टोटल्ली थ्योरी हो। यो थ्योरी चाहिँ यहाँनिर 11 अथवा 12 भित्र दिन्छ। What is job costing अथवा what is batch costing भनेर सोध्छ। अब यो जब कस्टिङ भनेको चाहिँ कस्तो हो भने यो ब्याच कस्टिङ, यो तपाईँलाई ब्याच कस्टिङ भनेको चाहिँ उसँग मिल्छ है। ब्याच कस्टिङ भनेको प्रोसेस अकाउन्टसँग मिल्छ र जब कस्टिङ भनेको सिम्पल थोरै डिस्कस गरौँ। जब कस्टिङ भनेको चाहिँ कस्तो हो भने आज मलाई कुनै एउटा कपडा होइन, मलाई सर्ट प्यान्ट सिलाउनु छ भने म एउटा टेलरमा जान्छु। ल टेलरमा जाँदा चाहिँ मैले पहिला त्यहाँनिर कपडा चुज गर्छु, कस्तो कलरको कति साइजको चुज गर्छु, र मेरो साथी पनि मसँग सँगसँगै गइरहेछ भने उसलाई पनि सिलाउन मन लाग्यो नि, मैले जे सिलाएको उसले त सिलाउँदैन होइन, उसलाई कलर फरक पर्न सक्छ, साइज फरक पर्न सक्छ। मैले अर्डर गरेँ, त्यो अर्डर गरेको केही सर्टन डेजमा रेडी गर्छ भनेको त्यसलाई चाहिँ यो जब अर्डर कस्टिङ भन्छ। ब्याच कस्टिङ भनेको के हो भने ब्याच कस्टिङ भनेको एउटा म्यानुफ्याक्चर कम्पनीले त्यसरी अर्डर लिएर होइन, म्यानुफ्याक्चर कम्पनीले ह्युज अमाउन्ट चाहिँ भनेको तपाईँलाई 50,000 पिस 40,000 पिस एकै पटकमा प्रडक्सन गर्न पर्यो है त। उसले मार्केटमा लगेर धेरैभन्दा धेरै सिमिलर प्रडक्ट एउटै कलरबाट धेरैभन्दा धेरै एकै पटकमा प्रडक्सन गर्नु छ भने त्यहाँनिर तपाईँले के गर्दैन, एउटै टेलरले धान्न सक्दैन। मैले भन्न खोजेको एउटा सिम्पल टेलरमा गयो भने त्यो टेलरले के गर्छ भने तपाईँलाई के गर्न आउनुभएको भन्छ, पहिला होइन welcome गर्छ होइन, मैले यस्तो यस्तो कपडा सिलाउनु थियो भन्छ, कुन चाहिँ चुज गर्नुहोस् भनेर पहिला कपडा देखाउँछ, हामीले चुज गर्छौँ होइन, सर्ट चुज गर्छौँ, त्यसपछि प्यान्टहरू चुज गर्छौँ, कोट पनि लाने हो कि होइन कोट पनि सोध्छ, ल कोट पनि मन पऱ्यो भने कोट पनि गर्छौँ। अनि त्यही मान्छेले के गर्यो, सबै कुरा सोध्यो, सबै इन्फर्मेसन लियो, त्यसपछि मन परेको कपडा नै सिलेक्ट गर्न लगायो, त्यही अनुसारको हाम्रो साइजहरू सबै आफै नाप्यो, आफै कटिङ गर्छ, आफै सिलाउँछ, आफै आइरन गर्छ, दिन्छ। हो त्यसलाई चाहिँ जब अर्डर कस्टिङ भन्छ। तर ब्याच कस्टिङमा के हुन्छ, धेरै प्रडक्ट गर्नुपर्ने हुन्छ, 50,000 पिस बनाउनु पऱ्यो भने त एउटाले सक्दैन। त्यहाँनिर के हुन्छ, कामको डिभाइड हुन्छ। कामको डिभाइड भन्नुको मतलब पहिला आउनेलाई चाहिँ पहिला के गर्ने, कपडाहरू चुज गर्न लगाउने होइन, साइजहरू कति साइजमा गर्ने, काट्नेले काटेको काटे, नाप्नेले नापेको नापे, सिलाउनेले सिलाएको सिलाइ होइन, आइरन गर्नेले आइरन गर्दै प्याक गर्दै दिँदै। यदि ह्युज नम्बर अफ क्वान्टिटी चाहिँ एक मुष्ट प्रडक्सन गर्नु पर्यो भने त्यसलाई चाहिँ ब्याच कस्टिङ भन्छ। हामीले प्रोसेस कस्टिङमा पढाएको थियौँ, प्रोसेस कस्टिङमा प्रायः 3 स्टेप, पहिलो फर्स्ट स्टेपले आफ्नो अलिकति केही काम सक्छ, त्यसपछि सेकेन्ड स्टेपले गर्छ, अनि थर्ड स्टेप गर्छ होइन, कामहरू चाहिँ डिभाइड गर्ने है त। प्रोसेस एले चाहिँ यति पर्सेन्ट काम तिमीले गर, जस्तो अब बिस्किट म्यानुफ्याक्चर गर्नु छ भने विट चाहियो, पहिला चाहिँ अब मार्केटबाट गहुँ खोजेर ल्याउने, एउटाको काम के गर्ने, मार्केटमा जाने गहुँ खोजेर ल्याउने भयो। अनि गहुँलाई के गर्नु पर्यो, त्यो बिस्किट बनाउनको लागि के गर्नु पर्यो, गहुँलाई चाहिँ रिफाइन गर्नु पर्यो। रिफाइन गरेपछि के बन्छ, मैदा बन्छ होइन। मैदा एउटाले गहुँ खोजेर ल्याउने, अर्कोले चाहिँ त्यो गहुँलाई चाहिँ लिएर मैदा बनाउने, र मैदालाई फेरि होइन मुछेर पानी सानी राखेर त्यसबाट के गर्ने, लास्टमा बिस्किट बनाउने, बिस्किटलाई म्यानुफ्याक्चर बन्यो, के सरी बिस्किट भनेको फिनिस प्रडक्ट बन्यो। त्यो बनाउनलाई त तिनवटा प्रोसेस पास गर्नु पऱ्यो नि। एउटाको काम गहुँ खोजेर ल्याउने, एउटाले गहुँलाई चाहिँ होइन पिसेर चाहिँ पिनेर चाहिँ त्यहाँ मैदा बनाउने, मैदालाई फेरि काम कम्प्लिट के अरे कम्प्लिट गरेर प्रोसेस गर्दै जाँदा के गर्ने, बिस्किट म्यानुफ्याक्चर गर्ने है, यसरी थियो। र यो ब्याच कस्टिङ भनेको प्रोसेस कस्टिङसँग मिल्छ। र कन्ट्र्याक्ट कस्टिङ भनेको चाहिँ, अब कन्ट्र्याक्ट कस्टिङ भनेको कस्तो हो भने, यो कन्ट्र्याक्ट कस्टिङ भनेको एउटा 5-6 वर्षको लागि, यो पनि एउटा जब अर्डरसँगै रिलेटेड हो। यो फरक के छ, कन्ट्र्याक्ट कस्टिङ भनेको के हो भने प्रोजेक्टहरू जस्तो पुलहरू बनाउने, घरहरू बनाउने होइन, यो कन्ट्र्याक्ट कस्टिङ भनेको चाहिँ जब अर्डर हो। ब्याच कस्टिङ भनेको चाहिँ प्रोसेस, प्रोसेसले के गर्छ, सिमिलर प्रडक्ट धेरैभन्दा धेरै बनाउँछ। जब अर्डरले के गर्दैन, मैले अघि इक्जाम्पल भने टेलरमा जाँदा मैले जस्तो सिलाएको छ होइन त्यस्तै मेरो साथीले सिलाउँछ भन्ने छैन, फरक कलर हुनसक्छ, फरक साइज हुनसक्छ, उसको चोइस फरक हुनसक्छ, मेरो फरक हुनसक्छ होइन। कन्ट्र्याक्ट कस्टिङ भनेको कस्तो नि, एउटा पुल बनायौँ, पुल त केही सर्टेन टाइमको लागि हो होइन, त्यो पुल बनायो, अर्को पुल बनाउनु पऱ्यो भने त सेम साइज हुँदैन होइन, हैन, कोही हस्पिटल बनाउनु पर्यो, बिल्डिङ बनाउनु पर्यो हैन, त्यो बिल्डिङको सबै साइज एउटै हुने हुँदैन, कुनै चाहिँ बिल्डिङ ठुलो बनाउनु पर्ला, कुनै सानो बनाउनु पर्ला हैन। कोही हस्पिटल बनाउँदा अथवा यो विश्वविद्यालयहरू बनाउँदाखेरि हैन त्यसको त सर्टेन डेज हुन्छ, काम कम्प्लिट भयो त्यही कामलाई फेरि कन्टिन्यू गर्ने कुरो हुँदैन, फेरि त्यो काम गरेपछि अर्को ठाउँ काम गर्नुपर्ने हुन्छ, अर्को ठाउँमा फेरि साइज फरक पर्न सक्छ हैन, त्यसको कलर फरक पर्न सक्छ, टोटल्ली फरक पर्छ। र त्यसो भए तपाईँलाई यो जब अर्डर अथवा ब्याच कस्टिङबाट टोटल्ली थ्योरी मात्र आउँछ है त। अनि कन्ट्र्याक्ट कस्टिङबाट चाहिँ तपाईँलाई यो 2 वर्ष अगाडि चाहिँ 15 मार्क्समा आएको छ, त्यसपछि आएको छैन, त्यही पनि इम्पोर्टेन्ट छ, यसको पनि भिडियो छ। र प्रोसेस कस्टिङमा हामीले इन्टर प्रोसेस पनि गरेका छौँ, अर्को प्रोसेस पनि गरेका छौँ। र joint product and by product भनेको टोटल्ली त्यहाँनिरबाट तपाईँलाई थ्योरी मात्र आउने हो, थ्योरीको लागि तयारी गर्नु होला त्यसबाट है, राम्रो मार्क्सको लागि कसरी पढ्ने भन्नको लागि हामीले भिडियो बनाइदिएको। र एब्जर्प्सन र भेरिएबल कस्टिङमा कस्टलाई दुई किसिमले भनेको भेरिएबल कस्टले के भन्छ भने कस्टलाई दुई किसिमले डिफाइन गरेको छ। भेरिएबल कस्टिङ मेथड अनुसार एउटा कस्ट भेरिएबल हुन्छ, एउटा कस्ट चाहिँ फिक्स हुन्छ है भन्छ। एउटा भेरिएबल भनेको प्रडक्सन अनुसार कस्ट चेन्ज हुने, एउटा कस्ट चाहिँ प्रडक्सन गरे पनि नगरे पनि कस्ट चाहिँ फिक्स हुने भनेको भेरिएबल कस्टिङले कस्टलाई दुई किसिमले डिफाइन गर्छ, एउटा भेरिएबल कस्ट, अर्को फिक्स कस्ट। र यो एब्जर्प्सन कस्टिङले चाहिँ फिक्स र भेरिएबल भन्दैन, खर्च भेरिएबल र फिक्स होइन। खर्च भनेको एउटा खर्च फ्याक्ट्रीभित्र बनाउँदाखेरि प्रडक्ट गर्दा लाग्छ, त्यसलाई म्यानुफ्याक्चर भन्छ अथवा फ्याक्ट्री भन्छ। एउटा मेन खर्च भनेको फ्याक्ट्रीमा गुड्सहरू प्रडक्ट गर्दा लाग्छ। अर्को खर्च कहाँ गर्नुपर्छ त म्यानुफ्याक्चर कम्पनीले भन्दा अथवा एउटा कुनै अर्गनाइजेसनले खर्च कहाँ गर्नुपर्छ भन्दा एउटा सामान बनाउँदाखेरि खर्च गर्नुपर्छ, एउटा सामान त्योभन्दा बाहिर, अब त्योभन्दा बाहिर कहाँ गर्ने त खर्च भन्दा एउटा के भन्छ कस्तो सामान बनाउने, के बनाउने, कति प्रडक्ट बनाउने, क्वालिटीको सामान कहाँ पाउँछ, मार्केटको अवस्था कस्तो छ भन्नको लागि एउटा हैन एउटा संस्थालाई राम्रो पोजिसनमा लानुको लागि एउटा म्यानेजर चाहियो, एउटा डिसिजन दिन सक्ने मान्छे चाहियो हैन, निर्णय लिन सक्ने मान्छे चाहियो, त्यसको लागि म्यानेजर राख्नु पर्यो। म्यानेजर कहाँ बस्छ भन्दा अफिसमा, त्यो अफिसको लागि म्यानेजरको लागि भाडा दिनु पर्यो, म्यानेजरको तलब दिनु पर्यो, म्यानेजरको इन्सुरेन्स गरिदिनु पर्ला हैन, म्यानेजरको लागि स्टेसनका सामान किनिदिनु पर्ला, अरू फेसिलिटीहरू दिनु पर्ला, त्यो म्यानेजरको बेच्नलाई सोरुममा राख्नु पर्यो हैन, सोरुमको विज्ञापन गर्नु पर्ला हैन, सोरुमबाट सामान बेच्दा कस्टमरलाई डिस्काउन्ट दिनु पर्ला, घरसम्म होम डेलिभरी गर्नु पर्ला। भनेपछि अर्को खर्च एउटा सोरुमबाट, सोरुममा सामान बेच्न राख्छ सोरुमबाट खर्च, एउटा डिसिजनको लागि अफिस चाहियो, म्यानेजर राख्नु पर्यो, एउटा म्यानेजर अफिसमा बस्छ। त्यसो भए अफिसबाट हुने खर्च र सोरुमबाट हुने खर्चलाई नन म्यानुफ्याक्चर भन्छ। म्यानुफ्याक्चर भनेको प्रडक्ट गर्ने, प्रडक्ट कसले गर्छ भन्दा फ्याक्ट्रीले, अफिसमा बसेर म्यानेजरले त प्रडक्ट गर्दैन, सोरुममा बसेको सेल्सम्यानले त प्रडक्ट गर्दैन। त्यसो भए एउटा कुरा के याद गर्नुहोस् भन्दा अफिसबाट हुने खर्च र सोरुमबाट हुने खर्चले सामान बनाउँदैन त्यहाँ, त्यही भएर त्यो चाहिँ नन म्यानुफ्याक्चरमा पर्छ है। तर यसले खर्चलाई दुई किसिमले डिफाइन गरेर हुन्छ, एउटा फ्याक्ट्रीभित्र खर्च हुन्छ त्यसलाई म्यानुफ्याक्चर, एउटा फ्याक्ट्रीभन्दा बाहिर नन म्यानुफ्याक्चर। यसले खर्चलाई दुई किसिमले डिफाइन गरेको छ, एउटा म्यानुफ्याक्चर एउटा नन म्यानुफ्याक्चर। यसले चाहिँ एउटा खर्च भेरिएबल हुन्छ, एउटा चाहिँ फिक्स हुन्छ है भन्छ। यो कस्ट भोल्युम प्रफिट एनालाइसिसबाट चाहिँ तपाईँलाई के हुन्छ 10 मार्क्समा न्युमेरिकल आउँछ है। र यहाँनिर यसको चाहिँ के गर्छ भने अब कति सामान बेच्यो भने चाहिँ कस्टहरू रिकभर गर्ने हैन, सर्टेन केही नाफा राख्ने हो भने त्यसको लागि कति बेच्नुपर्छ हैन, त्यसको बारेमा चाहिँ यसले चाहिँ कस्ट भोल्युम प्रफिट एनालाइसिस गर्छ। र यहाँनिर यो स्ट्यान्डर्ड कस्टिङमा हेर्ने हो भने त्यहाँनिर एउटा तिनवटा छ हैन, मटेरियल भेरिएन्स, लेबर भेरिएन्स र 3 ओभरहेड भेरिएन्स भनेर छ। तपाईँलाई मटेरियल भेरिएन्स चाहिँ प्रायः जस्तो आएको देखिन्छ र गत साल चाहिँ यसबाट चाहिँ 10 मार्क्समा आएको थियो र त्योभन्दा पहिला चाहिँ तपाईँलाई चाहिँ 5 मार्क्समा दिन्थ्यो है। र गत साल चाहिँ यसबाट 10 मार्क्समा आएको छ, तर प्राय हेर्ने हो भने 5 मार्क्समा आएको देखिन्छ। र यहाँनिर 3 ओभरहेड भेरिएन्स भन्ने छ र त्यो 3 ओभरहेड भेरिएन्सबाट लेबर भेरिएन्स पनि त्यसमा इन्क्लुड भएको भएर प्रायः यसबाट लेबर भेरिएन्सबाट आएको भेटिँदैन। र यो फ्लेक्सिबल यो हाम्रो के अरे बजेटिङ फर प्लानिङमा चाहिँ दुईवटा कुरा सोधेको प्रायः जस्तो देखिन्छ। एउटा चाहिँ के सोध्छ भने प्रडक्सन बजेट, कति सामान प्रडक्ट गर्ने अपकमिङ मन्थमा अथवा अपकमिङ डेजमा कति सामान बनाउने, र अर्को चाहिँ त्यही सामान बनाउनको लागि कति र मटेरियल किनेर ल्याउने भनेर चाहिँ तपाईँको के छ यो budget for planning. Budget planning भनेको फ्युचरमा प्रडक्सन गर्नको लागि कति कति प्रडक्ट गर्ने, त्यो प्रडक्सन गर्नको लागि कति मटेरियल चाहिन सक्छ र जुन आज बसेर जुन प्लान गर्छ त्यसलाई चाहिँ बजेट भन्छ। अथवा बजेट भनेको फ्युचरमा त्यो काम गर्ने या नगर्ने, त्यो प्रडक्ट गर्ने या नगर्ने, त्यो सेल्स गर्ने या नगर्ने, भनेर जुन डिसिजन लिन्छ त्यसलाई चाहिँ यो बजेट भन्छ। बजेट भनेको काम फ्युचरमा गर्दैछ तर प्लान चाहिँ आज बसेर गर्दैछ। भनेको त्यो फ्युचरमा त्यो काम गर्दा सक्सेस हुन्छ कि हुँदैन, त्यो फ्युचरमा प्रडक्ट गऱ्यो भने सेल्स हुन्छ कि हुँदैन, होइन, त्यो सामान चाहिँ हामीले प्रडक्ट गर्नको लागि र मटेरियल कहाँबाट लिने, र मटेरियल कतिमा किन्न सकिन्छ भन्ने कुरा चाहिँ यो बजेटले गर्छ। र यो फ्लेक्सिबल बजेटमा पनि दुईवटा कुरा आउँछ। फ्लेक्सिबल बजेट भनेको एउटा त्यहाँनिर भेरिएबल कस्ट हुन्छ र एउटा फिक्स कस्ट हुन्छ। यहाँनिर तपाईँको के छ भने यहाँनिर यो कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसनमा हेर्नुहुन्छ भने एउटा हाइलो मेथड छ र अर्को चाहिँ लिस्ट स्क्वायर मेथड भनेर दुईवटा मेथड छ। त्यो दुईवटा मेथडबाट हाइलोबाट नै सोधेको भेटिन्छ र सँगसँगै त्यहाँनिर तपाईँको यो लिस्ट स्क्वायर मेथडबाट नै भेट गरेको देखिन्छ, त्यहाँ 2 मार्क्समा आउँछ। यो चाहिँ रिलेटेड भएको कारणले दुईटैबाट आएको चाहिँ खासै भेटिन्न। र तपाईँको टोटल्ली यो कस्ट रिडक्सन भन्ने जुन लास्ट च्याप्टर छ यहाँनिर चाहिँ तपाईँको के हुन्छ, थ्योरी आएको देखिन्छ इक्जामको लागि। यो चाहिँ इक्जामको लागि इम्पोर्टेन्ट छ। र मैले भने तपाईँलाई यो पहिला तपाईँले ग्रुप 1A भेट्नुहुन्छ, ग्रुप एमा 10वटा क्वेसन भेट्नुहुन्छ र 10वटा क्वेसन गरेको 2 मार्क्सको दरले 20 मार्क्स आउँछ र त्यो भित्रबाट यो 4-5वटा चाहिँ तपाईँलाई थ्योरी भेटिन्छ भने यहाँनिर यो साइडमा चाहिँ तपाईँले के भेटिन्छ, न्युमेरिकल। न्युमेरिकलमा लेबरबाट आउनसक्छ, इओक्यूबाट फ्लेक्सिबल बजेट आइन्छ। यो फ्लेक्सिबल बजेटबाट चाहिँ फिक्स कस्ट र भेरिएबल भन्न खोजेको है, अथवा टोटल र प्रोडक्सन युनिट्स होइन। प्रोडक्सन युनिट भनेको फ्लेक्सिबल बजेटको है, यसको यो हाम्रो प्रोडक्सन युनिट भनेको सरी यो बजेटिङ फर प्लानिङबाट। र अर्को चाहिँ फिक्स कस्ट र भेरिएबल कस्ट निकाल अथवा लेबर। यो लेबर चाहिँ दुई पटक आयो, एउटै यसमा चाहिँ दुईटा क्वेसन चाहिँ देखेको भेटिन्छ है। त्यहाँनिरबाट चाहिँ लेबरको चाहिँ दुईटा क्वेसन आएको भेटिन्छ। र यो 10 मार्क्सको हेर्नुहुन्छ भने 10 मार्क्समा तपाईँलाई 5वटा क्वेसन मात्र गर्न पाउने हो, तर तपाईँलाई त्यसको लागि चाहिँ 6वटा क्वेसन दिन्छ। यो 1 2 3 4 5 6। र यहाँनिर तपाईँलाई के हुन्छ, दुईटा न्युमेरिकल, दुईटा थ्योरी, अरू चाहिँ अप्सन हुन्छ होइन त। दुईटा न्युमेरिकल दिन्छ, टोटल्ली न्युमेरिकल मात्र, दुईटा टोटल्ली थ्योरी, बाँकी रहेको दुईटामा एउटा थ्योरी एउटा न्युमेरिकल, एउटा थ्योरी एउटा न्युमेरिकल। र अब तपाईँले यो ग्रुप सीमा जाँदा के हुन्छ, 17 र 18मा न्युमेरिकल र 19मा थ्योरी। सकेसम्म यदि न्युमेरिकल जान्नु भएको छ भने चाहिँ न्युमेरिकलको लागि अलिकति टाइम बढी गर्नु होला है। थ्योरीमा फुल मार्क्स चाहिँ कमै आइरहन्छ। तपाईँले 15 मार्क्समा राम्रो गर्नुभयो भने 12 आउन सक्छ, तर न्युमेरिकलमा 15 मार्क्समै गर्नुभयो भने के हुनसक्छ, फुल मार्क्स आउन सक्छ। र न्युमेरिकलमा क्यालकुलेसन राम्रोसँग गर्नुपर्ने हुन्छ है, क्यालकुलेसन। र सँगसँगै तपाईँले एउटा कुरा के याद गर्नु होला, कुनै पनि प्रब्लमहरू न्युमेरिकल प्रब्लम गर्दै हुनुहुन्छ, बिचमा अड्किनु भयो भने बिचमा त्यो अड्केर होइन त्यो है, इरेज गर्नेतिर केरकार गर्नेतिर कहिले पनि समय वेस्ट नगर्नु होला। तपाईँले इक्जाममा न्युमेरिकल गर्दाखेरि स्टार्ट गरेको क्वेसनलाई, तपाईँले सुरु गरेको क्वेसनलाई एन्ड कसरी गर्ने, लास्टसम्म कसरी पुग्ने। बिचमा 12,000को एन्सर, ल 12,000को अब के अरे अमाउन्ट त मेरो त मैले त 10,000 लेखेर आएछ, अथवा 7,000 भएको अमाउन्ट त मेरो 8,000 भएछ, त्यतातिर नअल्मलिनुहोस्, त्यसले त्यति खासै फरक पार्दैन है। तपाईँले के ध्यान दिनु होला भन्दा कुनै पनि च्याप्टर न्युमेरिकल च्याप्टर सुरु गर्दाखेरि त्यसको एन्डसम्म कसरी पुग्ने, मेरो एन्सर कसरी निकाल्नेतिर नजान्नुहोस्। मैले सुरु गरेको त्यो न्युमेरिकल क्वेसनलाई त्यो एन्डसम्म कसरी पुऱ्याउने। जस्तो तपाईँलाई प्रोसेस कस्टिङमा हेर्ने हो भने प्रोसेस 1 अथवा process A, process B, process C भेटिन्छ। तपाईँले प्रोसेस एमा केरेको केरे त्यही प्रोसेस एलाई मिलाएको मिलाइ गर्नु भन्नुको मतलब पछाडि अरू क्वेसन छुट्नु हो। अरू क्वेसन छुट्नु भनेको अरू क्वेसन मिल्न सक्थ्यो, त्यहाँनिर फुल मार्क्स आउन सक्थ्यो, त्यो मार्क्स जानु हो। न यसमा मार्क्स आउँछ, केरेको केरे गर्छ, यो मार्क्स पनि गयो, यसमा पनि मार्क्स जाने भयो र सँगसँगै तपाईँ के हुन्छ पछाडि गएर त्यो राम्रो जानेको क्वेसन पनि छुट्न सक्छ। त्यही भएर के गर्नु, प्रोसेस कस्टिङ गर्दा एमा जे जे जान्नु भएको छ एमा जानेको सबै राखिदिनुहोस्, अनि बीमा जानुहोस्, ए को एन्सर मिल्यो कि मिल्दैन त्यता त ध्यान नजानुहोस् र ए गरेर सकेपछि एन्सर मिलोस् कि नमिलोस् त्यहाँ नअल्झिनुहोस् र बीमा गएर बीमा कति जान्नु भएको छ प्रोसेसको गर्दा, सीमा कति जान्नु भएको छ है, न्युमेरिकल गर्दा यसरी गर्नुपर्ने हुन्छ। र न्युमेरिकल गर्दा क्यालकुलेसन राम्रोसँग गर्ने है, स्केल पेन्सिलहरू युज गर्ने, कपीहरू धेरै फोहोर नगर्ने। एकपटक बिग्रियो जस्तो तपाईँले 1 लाख लेख्नुपर्ने होइन, तपाईँले 1 लाख लेख्नुपर्नेमा त्यहाँनिर तपाईँको 80,000 भयो भने यसलाई केरेको केरे नगर्नुहोस्, 80,000 भएको छ भने चट्ट एकपटक मात्र काट्नुहोस्, एकभन्दा बढी टाइम त्यहाँ पेनहरू युज नगर्नुहोस् है त। र मैले अर्को कुरा तपाईँलाई के भन्यो भने न्युमेरिकल गर्दाखेरि है, र एउटा कुरा न्युमेरिकल गर्दाखेरि क्वेसन सुरु गरेको क्वेसनलाई एन्ड कसरी गर्ने र थ्योरीमा अलिअलि भए पनि लेख्नु होला। सकेसम्म सबै क्वेसन चाहिँ अटेन्ड गर्ने हो, सबै क्वेसन सकेसम्म त मिलाउनुहोस् नै होइन, मिलाउनुहोस् नै भन्ने हो, तर एन्सर नमिले पनि सबै क्वेसन भनेको गर्नै पर्ने क्वेसन है। सबै भनेको अब एटेम्प एनी 5 भनेको छ अनि 6 गरिदिनु होला, अनि चेक एनी 5 भनिदिनु होला, तपाईँले त्योतिर नभन्नु होला है। तपाईँले 5वटा सोधेको छ भने 5वटा गर्नुहोस्, त्यो 5वटा चाहिँ कम्प्लिट गर्ने कोसिस गर्नुहोस् है। बरु तपाईँले यो 5वटामा 4वटा मात्र गर्ने, एउटा छोड्ने नगर्नुहोस्, बरु 5वटै गर्नुहोस्, आधी आउँछ भने आधी भए पनि गर्नुहोस् है। जस्तो यो तपाईँलाई के छ, यहाँनिर चारवटा क्वेसन छ, यो क्वेसनमा यसकोमा अलिकति भए पनि लेख्नुहोस्, यसमा लेखि नरहनु के। जस्तो यो मैले जान्दिनँ छोड्छु, यो गर्छु भनेर यसको जस्तो, यो यहाँनिर तपाईँले तिनवटा गर्नुभयो भने, मैले थ्योरीको लागि भन्न खोजेको, यसको तपाईँले दुइटै गर्नुपर्ने छ भने यो मात्र लेखेर छ भने यो आएन मैले छोडिदिन्छु भन्दा पनि यसमा नि अलिकति भए पनि लेखेर आउनुहोस् है। किनभने जस्तो यसमा नमिली नमिली तपाईँलाई धेरै लेख्नुभयो, 2 मार्क्स आयो रे, जे पाइ लेख्दा होइन त्यही पनि मिलिहाल्छ कि भन्दाखेरि 2 मार्क्स आयो। यसमा पनि लेख्नुभयो भने त 1 2 त आउन सक्छ नि त होइन। त्यही भएर दुइटै गर्नुभयो भने 4 आउन सक्छ, ए जे पाइ लेखेको छ भने 2 मात्र दियो, यो गरे छैन भने त 2 आयो भने त यहाँ दुइटै गरेको भए 4 आयो, यो एउटा मात्र गरेको भएर 2 आयो। त्यही भएर सकेसम्म सबै क्वेसन तपाईँलाई आवश्यक परेको 100 मार्क्सको क्वेसन नै अटेन्ड गर्ने, 100 मार्क्स सक्नुहुन्छ भने 100 मार्क्स नै मिलाउनुहोस्, सक्नुहुन्न भने सकेसम्म सबै क्वेसन चाहिँ अटेन्ड गर्ने र सुरु गरेको क्वेसन इन कसरी गर्ने है, त्यतातिर ध्यान दिनुभयो भने तपाईँलाई राम्रो मार्क्स आउँछ है, पास पनि मजाले हुनुहुन्छ। र अब त्यो इक्जाम जुन 29 गते अकाउन्टको इक्जाम छ त्यसको लागि बेस्ट अफ लक है हजुरको लागि।